अनि अब के भयो, मकै अलिअलि मात्रै आयो, अनि यसो कोटाएर हेर्दा भित्रै पहेँलो भएर घुम्रिरहेको छ, के उम्रिन्छ कि उम्रिँदैन दिदी त्यो?
उम्रिन्छ उम्रिन्छ। त्यो चाहिँ के भयो भने पानीले कुटेर माटो खाँदिएर चाहिँ अनि त्यो भित्र त्यसको टुसा उयो भयो क्या। त्यसलाई सर अब यहाँ गाउँतिर जस्तो भए पो पटा लगाइदिउँ न भन्नु।
अनि 15-16 दिन पानी नपरेर अनि बल्ल पानी पऱ्यो,
अब सहर बजारतिर पटा कता हो?
के लगाइदिनु दिदी?
सहर बजारतिर कोरुवा हुन्छ क्या, एउटा कोरुवा त्यो सर त्यसले कोरिदियो भने चाहिँ त्यो मकै सर्लक्क उम्रिन्थ्यो क्या।
पटा पटा आन्टी।
मैले त फेरि हालिदिनु लाग्यो हौ, हुन्छ हुन्न दिदी?
साह्रै हुँदै भएन भने लगाइदिनु लगाइदिनु, केही फरक पर्दैन।
भित्र कोटाएर हेरेको त पहेँलो त्यो यसरी त्यो कपाल घुम्रेको क्या, घुम्रेको कपाल जस्तो भयो।
ल लायो क्या अरे हो, त्यस्तो भएपछि हत्तपत्त जिउलिनै सक्दैन त्यसले, बरु पछौटो नै जित्छ।
अर्को लगाइदिनु। एउटा फाइदा यो छ क्या बुढी मान्छेहरूसँग कुरा गर्ने, म त तरुनी मान्छे, सिक्नु पऱ्यो नि यहाँ।
अझ त आन्टी त
सिक्नु पऱ्यो नि होइन?
के अरे लाउनु पर्छ हो, पहेँलो भने त्यो त्यस्तो पहेँलो भएर बसेपछि हत्तपत्त हुँदैन। अब यता गाउँतिर भएदेखि चाहिँ त्यसलाई एउटा कोरुवा भन्छ, सरर के अरे उयो लगाइदिन्छ, दाँदे लगाइदिन्छ र त्यो भरर त्यो निस्किन्छ। अब सहर बजारतिर कताको दाने दाँदे कताको छ्यास छ्यास खनिदिँदै लगाइदिँदै गरिसियो। मजाले कुखुरीको मल, ब्रोइलर कुखुरीको मल दुई चार बोरा लगाइसियो, त्यसपछि मकै छरिदिस्यो र प्वाक्क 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 खनिदिस्यो।
नमस्ते सङ्गीता, नमस्ते। ए हस्, thank you दिदी। अब एउटा यसो यति सल्लाह दिएकोमा एउटा फुल दिएँ ल हजुरलाई।
ओ my God, कत्रो मेरो बहिनीको हिम्मत छ। Thank you मेरो बहिनी, thank you thank you,
दक्षिणा सिकाएको भएर दक्षिणा दिए कि दिदी, सिकाएको भएर दक्षिणा दिए। अरू कसैले सिकाउनु एउटा फुल पाउँछ क्या अरे?
धन्यवाद धन्यवाद
सिकाइसक्यो सिकाइसक्यो।
होइन आन्टी, होइन आन्टी, म पर्दैन।
मेरो बहिनी।
मलाई कसैले सिकायो भने एउटा फुल पाउँछ सिकाइदियो।
मलाई त हजुरले फुलै दिनु, मलाई त हजुरले फुलै दिनु पर्दैन थियो नि हो दिदी बहिनी, दिदीले जानेको बहिनीलाई।
अनि गुरु दक्षिणा दिएको नि दिदी, गुरु दक्षिणा दिएको सिकाएको भएर।
हवस् हवस् हवस्,
शान्ति नानु,
माथि आउनु, माथि आउनु सङ्गीता छोरी।
हजुर
अब यतिखेर छरेको मकै त अनि फेरि असार साउनतिर मात्रै रेडी हुन्छ होला नि
आन्टी, मलाई फोन एकचोटि गर्छु ल।
होइन नानु फोन गर्नु पर्दैन, एक दुईजनाले हजुरलाई फोन गर्छ अनि मलाई भन्छ, अनि म हजुरको नम्बर दिइरहेको छु कि है छैन,
होइन?
मैले ए हुन्छ
अनि हजुरले
होइन नि अन्जन, के अरे अन्जन बाबु, घाम
हुन्छ हुन्छ उहाँले।
दिन्छु नि है।
पानी मिल्थ्यो भने त अब
ल
हस् हस्।
हाम्रोतिर त यतिखेर बारीमा चाहिँ अब जति हो खेत रोप्ने ठाउँमा चाहिँ मकै अब हाम्रो गोडिसकेका छन्।
हजुर
अब भिट्टा बारीमा भनेको भर्खर धमाधम एक ट्र्याक्टरले फुर्सद पाएको छैन।
अब हाम्रोतिर त अब यो जेठ अन्तिममा त सबै मकैहरू पाकिसक्नुपर्छ, नत्र भने फेरि धान लाउनलाई गाह्रो हुन्छ।
लौ न अन्जन बाबु, हजुरले हाम्रो त भइमै छ।
पूर्वतिर अनि असार 16 गतेतिर, 16-17 गतेतिर,
हाम्रो त 15, 16, 17मा त
असारको 16-17 गतेतिर अनि पथरीतिर रोपिसकिन्छ नानी। अनि
अनि रोपिसक्छौँ हामी त धान।
हो,
नेपालमा त काठमाडौँमा एकदम बेमान गरे के माथि आकाशले पानी नपार्दा।
हजुर,
हाम्रोमा त्यस्तै छ, ए त्यस्तै छ मना बहिनी, पानी आउन सकेको छैन।
वा सुन्नुहुन्छ?
के भएको है नेपालमा यो धेरै पापीहरू धेरै भएर क्या दिदी यस्तो भएको?
तर आकाशको भर हुँदा चाहिँ गाह्रै हुन्छ, तर कुलोहरू लाग्यो भने चाहिँ सजिलो हुन्छ।
हो,
अब हाम्रोतिर त आकाशको भन्दा पनि अब कुलोहरू लागिबस्छ।
होइन नि अन्जन बाबु, पहिला पहिला भगवान् कति रमाउँथ्यो ट्याम ट्याममा सबै कुरा, यो बेला पानी पार्ने, यो बेला यस्तो गर्ने, यो बेला यस्तो गर्ने, कहिले काहीँ चाहिँ माटो चढ्थ्यो भगवान्लाई होइन, नत्र भने सबै कुरा ठिक गर्थ्यो।
हजुर,
अहिले
पानी परेन भने त हाम्रोतिर के गर्छन् भने आन्टी सबै भेला हुन्छन्, अनि भेला भएर यो भ्यागुताको बिहे गरिदिन्छ।
भ्याएको त बिहा कहाँ जान्छ, भ्याएको त दुइटै ल्याएर बिहा गर्थ्यो नि।
त्यही भने।
भ्यागुताको बिहा त पोहोर त नि, के अरे अन्जन ज्वाइँ पोहोर त मेरो छोरीको गाउँमा झापामा मजाले
गरिदिन्छ त आन्टी, भ्यागुताको बिहे गर्यो भने फेरि पानी पर्छ नि।
अहिले त काठमाडौँ त भ्याएको त नि भेट्दैन हौ, पहिला पहिला सर पनि भेट्थ्यो, भ्याएको त नि भेट्दैन, अहिले त भ्याएको त नि भेट्दैन साँच्चै।
एकछिन मेरो कल आयो है।
भ्यागुताको बिहे त के अरे चना र मटरको तरकारी चिउरा बाँडेर पोहोर सानो भ्यागुताको बिहा गरिदिएको हो त, जन्ती गएर हाँसाएर।
त्यसो भने भोलि म पनि टिकटक हाल्नु पऱ्यो, दुइटै भ्याएको त खोजेर ल्याएर बिहा गरिदिनु। त्यसो पो लगाइदिनु पर्छ।
हाम्रो यतातिर फेरि पानी परेन भने र पुरै गाउँको उठेर पानी लगाइदिन्छ।
त्यो मानन्जी, त्यो यस्तो गर्नु न, के अरे त्यो नाम लिएर सर्च गर्नु, आइहाल निस्किहाल्छ।
लु नाम गरेर सर्च गर्ने, त्यो खोजेर बिहा गरेर टिकटक हाल्ने नि, टिकटकमा देखाउने नि। ल दुइटा भ्याएको त बिहा गरेको बिमला दिदीले सिकाएको
त्यही त, त्यो टिकटक त्यो त त्यसरी निकालेर देखाउने भन्न खोजेको।
ए
पहिले पहिलेको मान्छेसँग के अरे पहिले पहिलेको मान्छेसँग सत्य पनि त थियो नि त हो मना बहिनी। संसारीको पूजा गर्थे मान्छेले कुलोतिर के अरे संसारीको पूजा बेग्लै हुन्थ्यो, देवीको पूजा बेग्लै हुन्थ्यो।
पहिला
अनि ए मान्छेले कुलोहरू पूजा गरिराख्नुपर्छ भन्थे, कुलोहरू पूजा गर्थे। अहिले त के को त्यस्तो केही छैन, हामीले नि बिर्सिहाल्यौँ। त्यस्तै हो।
दिदीले अहिले पनि मभन्दा दिदी भनेर झन् एउटा फुल चढाइ चढाइ सबै कुरा सिकाउनु भने त हजुर बिर्सेको।
होइन बिर्से होइन, त्यही त भनेको त। पहिले त हाम्रो माइततिर फेरि हाम्रो पथरीतिर चाहिँ संसारी पूजा गर्दाखेरि छोरी मान्छे जान खान हुन्छ भन्थे।
आमालाई नै मैले नि सुनेको थिएँ कि
अहिले हामी बसेको यो म बसेको ठाउँमा चाहिँ संसारी पूजा छोरी मान्छे संसारी पूजा गर्ने ठाउँमा जान हुँदैन अरे भन्छन्।
होइन, हाम्रो यता पनि खानु दिजु संसारमै पूजा गरेको पाठी पूजा गर्छन्।
ए अब थाहा पाएँ मैले। तपाईँहरू गाउँमा पनि त्यस्तै बनाउँछ? यो जेठोमा गर्थ्यो हाम्रो पनि संसार पुण्य।
अब यही वैशाखी पूर्णतिर यो संसारी पूजा गर्छन्, देवी पूजा गर्छन्।
त्यो चाहिँ अहिले छोड्यो, अनि पानी पर्न छोड्यो। पहिला
हाम्रो पनि
अहिले त
त्यस्तो गर्थ्यो, हाम्रो
एउटा मन्दिर, एउटा मन्दिर।
सधैँ जस्तो संसारी पूजा त्यति गर्छ।
गाउँमा पनि त्यस्तै गर्थ्यो। यस्तो यत्रो यत्रो तमाकु पोको के त्यस्तो गरेर दुरी पछि छुटाएर दिन्थे पूजा गरेर।
म त लागेँ है घरबेटी बाले फेरि अहिले पैसा माग्यो भने खत्तम हुन्छ, यहाँ धेरै बस्नु हुँदैन।
अहिले त कहाँ गयो कहाँ गयो।
ल म लागेँ, शान्ति नानी लागेँ, माइली बहिनी त्यति भाइ, लभली नानु, लभली नानु, शान्ति बहिनी,
हुन्छ दिदी, हुन्छ।
हवस् नानी, हवस् हवस् हवस्
आन्जन बाबु,
होस् दिदी, होस्।
हवस् हवस्।
फेरि गोपाल भाइ आयो क्या, म आउनु आन्टी गयो भने फेरि अहिले धुवाधुवा भयो भने के गर्ने। गोपाल भाइ नमस्ते, बाबु नमस्ते।
नमस्ते नमस्ते आन्टी, नमस्ते।
गोरे भाइ, गोरे भाइ।
गोरे भाइ, ए आन्टीको त आँखै देख्दैन। गोरे भाइ म लागेँ ल,
हजुर। ए ल हवस्, हुन्छ आन्टी, हुन्छ, हवस् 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 हवस्
म त नाम उल्टो बोल्छु क्या। ल बाबु सबैलाई टेक केयर,
गोपाला भाइ।
हवस् आन्टी, हवस्।
नमस्ते नमस्ते बाबुहरू।
ल हवस् आन्टी, हवस् हुन्छ
म
नमस्ते नमस्ते
हवस्। नमस्ते सबैजनालाई नमस्ते नमस्ते
नमस्ते भाइ, नमस्ते।
नमस्ते नानी, नमस्ते।
नमस्कार नमस्कार।
होइन
मलाई अघिदेखि तानेको बल्ल आउनुभयो तपाईँ।
ड्युटीमा हो कि ड्युटीबाट आइसक्नु रुममा?
हजुर, ड्युटीमा हो नि, ड्युटीमा छु, त्यही भएर त यहाँ बिर्छु क्या, त्यही भएर म माथि नचढेको क्या।
ए सरी सरी। ए हस् हस्।
Hello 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 hello, नमस्ते सबैजनालाई।
हुन्छ, त्यो घरबेटी बा नमस्ते नमस्ते।
नमस्ते भाइ, त्यो दबाई छ कि छैन त्यहाँ?
छ छ छ नि।
म मान्छे पठाउँछु भोलि पर्सितिर, मान्छे पठाउँछु।
ए ल हस्, ए ल हस्। अरू केही पठाउने हो कि? अरू केही चाहिन्छ?
के दबाई?
अरू पर्दैन पर्दैन दाइ,
ग्यास्ट्रिकको दबाई?
पर्दैन दाइ, अरू केही चाहिँदैन मलाई होइन।
खाना पसाइदेऊ, नाच्ने हो माइली दिदी।
अब अर्को महिना म आफै आउँदैछु होइन।
आज किन म बेसरी कराउँछ भनेर हाम्रो शान्ति दिदीले मात्रै थाहा छ, अरू कसैले थाहा छैन।
ए ए छ छ छ, यता रेडी छ, खोलेको पनि छैन, त्यतिको छ।
शान्ति के अरे, यहाँ सुन्नु न, यहाँ सुन्नु त, माल दिदीलाई लगाइदिनु त लिपस्टिक पाउडर, लिपस्टिक किनिदिन्छु, पाउडर किनिदिन्छु,
अरू केही चाहिन्छ भने भन्नु, पठाइदिन्छु।
छैन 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 छैन, म कहाँ नाच्ने।
चप्पल किनिदिन्छु को भिडियो लाउनुहुन्छ लु एकचोटि त्यही नाटक ल।
अरू अरू केही चाहिन्छ भने भन्नु है, म पठाइदिन्छु।
मेरो रायो साग खाएको दिदी हेरेको हेरेन, मेरो रायो साग खाएको
हेरेको आमा यहाँ हाँस उठेर म त
अस्ति ग्यास्ट्रिकको धुलो दबाई पठाइदिनु भएको होइन गयो।
म त हेरेकै छैन। हजुर।
माइली दिदी, माइली दिदी,
म टिकटकमा हालेर ला हाँस उठ्यो
ग्यास्ट्रिकको धुलो दबाई।
माइली दिदी,
होला यता ला लायो।
माइली दिदी, त्यहाँ एकजनाले के भनेको माइली दिदी, माइली आन्टी पौन्टी लोलो सो भनेर भनेको, के भनेको?
हजुर हजुर, के भन्नुभयो अरे?
लोलो
लोलो सो।
लोलो।
लोलो सो अरे, लोलो सो भनेको के हो?
लोलोसो भने के?
नाच्नु भनेको होला,
लोलोसो भने के?
मैले नि बुझिनँ यो लोलो सो भनेको त,
नाच्नु भनेको होला कि सायद।
मैले ओन्टी लोलोसो भन्नुभएको छ। लोलोसो भने के?
कोही थाहा भएन।
नमस्ते होला नि कि के हो?
नमस्ते भनेको।
लोलो सो भनेको
खै के भने मैले पनि।
भन्यो कि
लौरो ल्याम भनेको के हो?
लोलो सो नाच्नु भनेको कि नमस्ते भनेको?
लोलो सो भनेको मैले लौरो ल्याएँ माल दिदीलाई भनेको नि, के हो भन्नु अब?
बजाइदियो बजाइदियो बाजा। अब यो मैले आन्टीलाई थर्काइदियो भने के भने थाहा के थाहा?
हेलो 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 हेलो, अनि के छ हौ खबर खबर के हुँदैछ अनि त्यहाँदेखि?
के भयो बुहारीको भ्लगतिर के हुँदो रहेछ? म यसरी यसो चियाएर आउँछु।
बजाइदियो नि बाजा।
कुदिरहेछ कुदिरहेछ।
कति कति पुग्यो? मैले आज चारचोटि दौडेर हेरेँ, चारचोटि दौडेर हेरेँ है दिनभरि भाइ।
कति हेऱ्यो हेऱ्यो नि मैले दिदी।
हजुर नबजाऊ क्या, म यहाँ मेरो आज तलब पाएको छ, म पैसा गन्दैछु क्या, मेरो तलब पाएको छ, आज पैसा गन्दैछु क्या, नबजाउनु।
गाना लगाइदिउँ, तपाईँले पठाउनु भएको गाना लगाइदिन्छु होइन।
हेरेको हेरेको।
बाबा त्यस्तो फुर्सद छैन तपाईँको।
भिडियो खोलेर गर्नु न हौ।
म अकाउन्टेन्ट
आज त
चोर्ला दिदी
बन्थेँ नि, मलाई राख्नु न।
शान्ति बहिनी,
यहाँ छ न,
हजुर
मेरोमा त मेम्बरसिप दिने
Thank you.
यसरी यसरी
अप्सन नै देखाएको छैन है, किन?
आज मलाई स्यालेरी आएको छ है, यसरी यो बरेनको पैसा यसरी 20को मात्रै।
के दिने?
Salary.
ओहो ल ल त्यत्र म बस्न आउँछु।
2 महिनाको स्यालेरी कति, 2 महिनाको स्यालेरी कति हुँदो
खै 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 हेरौँ,
अकाउन्टेन्ट
रहेछ हेर्छु ल।
खै माइली बहिनी हेरौँ, 2 महिनाको स्यालेरी।
20को यो ए
ओहो लौ खा। ए
20को मात्रै हुन्छ यहाँ त।
ए बिबिसको मात्रै हुन्छ?
अहिले म गन्छु ल कति हुँदो रहेछ ल।
त्यहाँको पैसालाई के भन्छ?
अगर बगर यहाँ
रियल के भन्छ?
गर्नु गर्नुहोस् गर्नु।
सुन्नु न, गर्नेको हिसाब के, मेरो गर्नेको
त्यहाँको त्यो धेरै
गर्ने अरे
हिसाब तपाईँहरूले
हुन्छ नि।
छोडिदिनु न,
बुझ्नुहुन्छ कि हुँदैन? तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन? म गर्छु ल। अगर बगर मान्छे सुनलाको तारा सोती रानी सोती फुलबारीमा ज्योति उडुङ गुडुङ फुलको डा। कतिवटा हुन्छ ल भन, ठ्याक्क भन ल।
20वटा जस्तो लाग्यो मलाई चाहिँ,
Right right right.
20वटा। लु एउटा यता फ्याँक्नु पर्यो है, 20वटा ठ्याक्कै राइट हो भने।
त्यो 20वटा भयो है, त्यो 20वटा भयो है। अब यहाँ चाहिँ पुग्दैन होला, यो चाहिँ पुग्दैन, तर यो पनि 20वटै हुन्छ, तर यसमा पुग्दैन है। अनि अम्बरे डम्बरे खैरे पाँच ताजल गोतीमा त्यो राजा रानी च्याट्टै खाने डुङ डुङ गोरुको मासु
ल
आफै हाँस्छ हेर्नु नि फेरि।
किन आज
पन्ध्र,
त्यसमा पुगेन क्या,
खुसी नआएको? कोही पनि छैन त, खोइ त अनि ओम ब्रदर खोइ त?
पाँचवटा पुगेन क्या यसमा।
ओम ब्रदर आउनु भएको छैन।
मैले भनेको नि 5वटा 15वटा मात्रै भयो त्यहाँनिर।
त्यो ओम ब्रदर त आज पुरै बिजी भएको हो कि हो?
यसमा 15वटा मात्रै भयो, यसमा
कृष्णजी जानुभयो होला नि राधिका खोज्न।
खोइ त अनि कृष्णजीलाई
ल
400 ठ्याक्क 400
त
गर्ने मान्छे,
हुन्छ क्या, 20वटा गन्दै 400 हुन्छ।
लु लु ठ्याक्कै यता गर्ने मान्छेले यता पठाइदिनु छिटो।
अब दिदी त्यहाँ खोल्न त तपाईँको, अनि म पठाइदिन्छु सट्ट हालेर। यस्तो यो चाहिँ यस्तो बरेनको यो चाहिँ डिनर हुन्छ क्या, यसरी यो डिनर हुन्छ होइन, यो यसको हजुर यो चाहिँ यहाँको एक डिनरको हाम्रो नेपालको 300 अहिले कति छ, 55 कि 60 छ हौ आज अहिले, त्यसरी हिसाबले पाउँछ क्या यो
ए त्यो चाहिँ अर्कै फेरि, त्यो कतिको नि? अँ एक दिनार भने एक रुपियाँ,
होइन, आज यस्तो रमाइलो दिनमा
यहाँको एक
एक रुपियाँ
चाहिँ अनि छुट्टीको दिनमा चाहिँ हाम्रो कृष्ण ब्रदर लाइभमा नआएपछि भनेको त अनि
रुपियाँ, यहाँको एक रुपियाँ। अनि यो चाहिँ 5, यो चाहिँ 5को है, यो 5को
अँ पाँचको कति आउँछ यहाँ नेपालको?
ए
यहाँ यो 5को त्यस्तै 17-1800 आउँछ होला नेपाली,
आमामामा
2000 नै भनौँ। अनि 10को चाहिँ यो है, यो 10को चाहिँ
पैसा त त्यहाँको पो कमाउनु जाति रहेछ त। ल माइली दिदी मनी आउँछ नि। 10को कति आउँछ यहाँ?
यो चाहिँ 10को है, यो चाहिँ 2500 जति आउँछ होला 10को। अहिले 360 कि कति छ भनेर सुनेको थियो, अहिले 55 56 त्यही अब कहिले माथि कहिले तल हुन्छ है पैसाको रेट त होइन।
अँ अँ अँ
कस्तो होला होइन, पैसा भन्ने चिज त कागज हो नि, महत्त्व पैसा भन्ने।
जो 2 लाख अलि पुग्दैन।
एकपल्ट के शान्ति छोरी शान्ति बहिनी हाम्रो दाइले क्या यहाँ क्लबको पैसा के अरे समूहको पैसा कति 3 लाख रुपियाँ उठिरहेछ क्या अरे।
ल माइली दिदी मनी आउनु
अनि
अब
पर्ला जस्तो छ मेरातिर।
नजिस्किनु दाजु नजिस्किनु भनेको पैसा गनेको अरे के, पैसा झ्यापे ट्यापे न्यापे थेप्चे भनेर गर्दाखेरि 1000 पैसा।
यो 2 महिनाको 1 महिनाको होइन। अब यो शुक्रबार जान्छु भनेको उनीहरू साउदी गयो, अब यो गोरे भाइहरूको गाउँमा अब 3 दिन आउँदैन नि, अब अर्को शुक्रबार जान्छु।
नाच्छु भने खोइ त खुसी अनि आमा खुसी आएको छैन? खुसीले आज नाचगान गरेर रमाइलो गर्छु भन्नु थियो होइन?
छैन, मैले नि हेरिरहेको छु।
आएको छैन।
अब आउँछ आउँछ, खुसी सिसो आउँछ, अहिले आउँछ।
अब
आज त भाइ बुहारीको भ्लग हेरेर म त कति आनन्द
देउसेली नाच्नु भएको थियो,
ठ्याक्क
हिल लाएर हट
लागेको।
600 छ दिदी,
भएर पट भएर नाच्छु भनेछ।
600 डिनर छ दिदी।
600 डिनर रहेछ।
हजुर।
600 डिनर छ।
ए ठिक छ,
के गर्ने, जति कमाइने पुग्ने कहिले होइन। पहिला महिनाको 7,000 मात्रै कमाएर नै ठिकै थियो, अहिले त्यो त्रिपल चौरपल कमाइ नै त्यही हो,
त्यस्तै हो,
महँगो भयो नि त, महँगाइ भयो।
पुग्ने कहिले।
त्यस्तै हो।
हजुर हजुर।
महँगाइले गर्दा त्यस्तै। हामी
यहाँ नि त्यस्तै हो, महँगै छ।
पहिला 600मा आएको थियौँ, पहिला 600मा आएको थियौँ, अहिले 2500 हुँदो रहेछ।
अनि बहिनीको कस्तो राम्रो जागिर छ होइन, यो 24 घन्टै भाँडा मोल्न आउन सक्छ?
म त रुन्छु होला।
सक्दैन। अब हाल त अत्तिन्छ सत्य। यो हामी त बानी भइसक्यो है, अब यस्तै रहेछ भनेर सोचिन्छ। त्यो कहिले नपर्ने मान्छेहरू त आगबाट आँसु थरर पो छोड्छ त,
म त तपाईँहरूको देख्दाखेरि
हुन्छ,
गाह्रो छ नि।
कस्तो चित्त दुख्छ।
हो नि।
यहाँ आफ्नो आफ्नो परिवार दुईजनाले खाएका भाँडा मस्काउनलाई कति गाह्रो लाग्छ, के रहेछ अब गाह्रो हुन्छ अर्काको ठाउँमा अर्काको खटनमा हामीलाई त्यो डर।
किनभने यहाँ चाहिँ कस्तो हुन्छ दिदी त, हाम्रो नेपालमा चाहिँ नि किचनमा दाह्रो हुँदैन होइन। जब त्यो भुइँमै अब भनौँ न बसेर मोल्ने उ गर्दाखेरि पानी हाल्ने उ गर्दै, यहाँ चाहिँ किनभने किचनमा माथिबाट कौसीबाट माथि तर्काएको हुन्छ उनीहरूको त अब किचनमा त रेडी अलरेडी हुन्छ नि त पानी त दाह्रा त तातो चिसो तातो चिसो होइन। अब गर्मी महिनामा चिसो चलाउने हो, जाडो महिनामा तातो चलाउने, हाम्रो त्यस्तो छैन। अनि गाह्रो त हुन्छ उता। यहाँ चाहिँ किनभने बसेर त होइन, उभि उभि उभिएर अनि मोल्ने हो, तर खाली चाहिँ हुँदैन, भाँडो मोल्ने चाहिँ खाली चाहिँ हुँदैन। यसो जबरजस्ती बसे मात्रै हो, तर हामी त 5 बजेदेखि उठेर बेलुका 10 बजे यता त हामी करेक्ट काम गर्नुपर्छ। आज उनीहरूको कहिले कहिले म्याडमको साथीहरू आउँछ, अनि छोरी चाहिँको साथीहरू आउने बेलामा त राति एक पनि बज्छ, 12 बजी, 12:30 1 पनि बज्छ हामीलाई कहिले कहिले। अनि त्यो पनि भोलि बिहान 5 बजे उठ्नुपर्छ करेक्ट बनेपछि। अनि मलाई दिदीबहिनीहरूले सबैले भन्छ कि हामीलाई नि तान्नु न, हामीलाई नि तान्नु न भन्छ कि। अब तानेर लिएर के गर्नु होइन, अब हामीले जस्तो दुःख त गर्नु सक्दैन, अनि यस्तो दुःख हुँदो रहेछ त्यस्तो दुःख हुँदो रहेछ भनेर गुनासो पुगाएपछि फेरि हामीलाई नरमाइलो लाग्छ। जे पर्ला त्यो पहिला नआइन्जेलसम्म त यहाँ जे पर्ला हामी त्यही दुःख गर्छ कि हामी यहाँ आएर गर्छु गर्छु भन्छ, तर यहाँ आइसकेपछि त रुन खोज्छ सबैजना, दुःख पर्यो यस्तो पर्यो भनेर।
ल आजको ब्लग हेर्दा तपाईँले
ल
शान्ति बहिनी ल्याउनु पर्यो भएन,
कस्तो कस्तो अनुभव गर्नुभयो?
हस् त,
आउने होइन बहिनी? शान्ति
म
हजुर
बहिनी आउने होइन?
लागेँ,
आउने होइन? आउने होइन?
अहिले म जोइन हुन्छु।
म त
त्यहाँ त्यस्तो राम्रो जागिर छ।
ल आमाहरू,
अनि भन न अब 10 बजे अफिस गएर 5 बजे आउनु मिल्छ त, सजिलो छ नि, त्यहाँ त हात खाली त छैन नि सजिलो होइन।
हेलो हेलो,
ल घरबेटी बा, म पछि आउँछु।
त्यही हो।
यहाँ त त्यही हो,
हस् गर्नु हस्।
ल ल ल, हुन्छ हुन्छ। ल आजको मैले अब सोध्छु है त, तपाईँले कस्तो कस्तो के के कुराहरू अनुभव गर्नुभएछ होइन आजको ब्लग हेरेर हो, तपाईँहरूको कस्तो फिलिङ थियो, के थियो, कस्तो फिलिङ्स आयो,
घरको काम त त्यो 24 घन्टै।
अब के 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 अनुभव गर्यो गर्यो होइन बिमला आमा?
जिन्दगीमा नभएको अनुभव हामीले पाइसकेको छ। अब सबभन्दा मेन भनेको चिज हामी अब
खुसी सिस आउनुहोस् माथि।
हामीलाई अलि दुःख लाग्थ्यो, अहिले दुईजना सँगै भयो, ढुक्क छ भाइ, त्यतिभन्दा हामीले के चाहिँदैन।
कल्पना दिदी माथि आउनुहोस्।
के हो भने लाइफ इन भनेर
खुसी सिस नाच्न आउने भए आउनु है, यहाँ मैले दुईवटा गीत पठाएको छ, नाच्नु त्यसमा।
आउनुहोस् माथि आउनुहोस् विशेष कल्पना हिल जुत्ता लाउनु भयो कि भएन? हट भएर हट भएर नाच्ने भन्नुभयो।
ल जनमाई दिदी आउनु भएको छ। नमस्ते दिदी। नमस्ते दिदी।
नमस्कार कुमारी आमा, नमस्कार।
नमस्ते नमस्ते। मेरो नेट स्लो छ क्या हो?
अब हाम्रो बहिनी र दिदीलाई किन जिरोमा राख्ने, बढाइदिनु पर्यो सबैले।
सबैजनालाई नमस्कार।
सगुन सगुन है, यो फुलको स्वागतम स्वागतम स्वागतम।
Thank you so मच. आउनै बित्तिकै सगुन दिनुभएकोमा मेरी माइली बहिनी, प्यारी बहिनी।
ल
नमस्ते धन बहिनी।
होइन, यो किनभने हाम्रो भाइ बुहारी बल्ल बल्ल यो पेट भएको ग्याम्बा जस्तो पेट भएको, अनि कहाँ खाली गर्नुहुन्छ त त्यो जिरोमा?
नमस्ते दी, नमस्ते।
अनि फुलले भयो भने सजाउनु पर्यो नि त, अनि सबैजना मिलेर।
हो त है।
फुलले स्वागत गर्न पर्यो नि होइन?
लु फेरि को?
मेरो बहिनीलाई धन्यवाद।
त्यही त
हजुर।
फुलले स्वागत गर्न पर्यो नि।
फुलले स्वागत गर्नु पर्यो नि।
त्यही त गरिदिनु भयो, धन्यवाद।
अब रक्सी पठाउनु मिल्यो भने त बोतल त यहाँ थियो, अब सगुन गर्नु मिल्थ्यो, अब यो लाइनमा हुँदैन।
त्यो बोतलले खै त त्यो बोतल बनाउन परेन, स्वागत गर्न परेन
हजुर नै माइली।
हजुर दिदी।
माला बनाएर।
त्यही त होइन, बोतल त माइली बहिनीलाई नै नाच्नको लागि काम लाग्छ।
सक्छ, मलाई त जति पनि काम लाग्छ। आज म आज बेलुका बुन्छु है, म आज बेलुका बुनेर राख्छु, अनि भोलि यहाँ सबै ठाउँ खाली गर्ने, आइरन लगाएर सबै सिधाउने,
ल
बिमला आमा किन जानुभएको तल?
ट्याङ्की ट्याङ्की। खोइ फोन आए जस्तो लाग्छ।
ऊ होला, नेट स्लो भयो होला दिजुको, बोल्नु नि भएको थिएन। नेट स्लो बोल्नु नि भएको थिएन।
नेट होइन,
नेट स्लो पक्का।
नेट होइन, नेटले
मेरो अघिदेखि उ गरेको।
अझ कति खाना खानु भयो धन बहिनी?
अँ भर्खर खाएको दिजु, खाएर ओछ्यानमा पसेर यसो हेरेको, मेरो कति नेट स्लो छ आज, केही उ नै सुनिँदैन। बल्ल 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 आयो आयो आयो।
आफू बानी परिहाल्यो, के गर्ने? दिदी बहिनी सबैसँग भेट।
त्यही त, एकछिन बस्नुपर्छ, रमाइलो गर्नुपर्छ। त्यही त।
आज तेजेन्द्र भाइ नाच्छु रे भनेर सुनेर म त यता आएको, नाच्दै नाच्दैन त तेजेन्द्र भाइ त।
खोइ नाच्ने भाइ त।
खाना खान लाग्नु, खाना खान लाग्नु।
कहाँ खाना खान्छ अहिलेदेखि उहाँको?
अनि आज त नाच्छु म भन्नुभएको थियो भनेर सुनेको।
अरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ? हजुर।
आज भलक हेर्नुभयो धना बहिनी?
आमा।
म हिजो बेलुका लाइभ आएको थिएँ नि त, बेलुकातिर मात्रै हो यहाँ।
तपाईँले मलाई ब्लग हानेको थियो रात।